स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पण रोचक विषयवस्तुलाई प्रस्तुत गर्दैछौँ। मृत्यु पश्चात अङ्गदान र त्यसको प्रत्यारोपण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुँदैछ। नेपालको काठमाडौँ बाहिर, राजधानी बाहिर चितवनमा हुँदैछ। एउटा मेडिकल सिटीको रूपमा डेभलप एउटा सहर हो। यही विषयको सेरोफेरोमा रहेर हामीले कार्यक्रमलाई तयार पार्दैछौँ। यो सम्मेलनमा कस्ता विषयवस्तुहरू प्रस्तुत रहनेछन्, यो अन्तर्राष्ट्रिय सम्मेलनबाट नेपालमा भएको विकासका विषयहरू र अन्तर्राष्ट्रिय स्तरमा योसँग सम्बन्धित विषयहरूले कति फड्को मारिराखेको अवस्था छ र मूलतः यस्ता कन्फरेन्सबाट चाहिँ पब्लिक र मेडिकल सेक्टरमा के महत्त्व राख्छ, यो विषयमा हामी कुराकानी गर्दछौँ। कुराकानीको लागि यति बेला मसँग हुनुहुन्छ प्रोफेसर डाक्टर राकेश बर्मा हुनुहुन्छ। उहाँ विभिन्न अर्गनाइजेसनको नेतृत्व लिइसक्नुभएको एकजना सबल युरोसर्जन हुनुहुन्छ। हामी उहाँसँग यो विषय, यो तयारीको विषयमा छलफल गर्दैछौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले सुरुमा भने जस्तै यो मृत्यु पश्चात त्यो अङ्गदान र त्यसको प्रत्यारोपण सम्बन्धी जुन अन्तर्राष्ट्रिय लेभलको एउटा सम्मेलन नेपालमा हुँदैछ, त्यो पनि काठमाडौँ बाहिर र यहाँकै पहलमा कलेज अफ मेडिकल साइन्सेसको एनिसिएसनमा हुँदैछ। यसको तयारीको अवस्थाको बारेमा बताइदिनुहोस्।
हाम्रो एउटा ट्रान्सप्लान्ट टिम पनि छ यो कलेजमा, जुन कि मृगौला प्रत्यारोपण होइन सुरु गरिसकेको छ र अरू पनि लिभर ट्रान्सप्लान्ट सर्जन पनि हुनुहुन्छ र त्यसमा हाम्रो ट्रान्सप्लान्ट सम्बन्धी विज्ञ एनेस्थेसियोलोजिस्ट, रेडियोलोजिस्ट पनि हाम्रोसँग भएकोले हामीलाई यो सम्बन्धित विषयको जानकारी गराउन र विदेशीहरू, अन्तर्राष्ट्रिय विज्ञहरूबाट हामीले आफ्नो अनुभव सेयर गर्ने, त्यसको लागि र कसरी यो ब्रेन डेथ डोनरको प्रोग्रामलाई नेपालीमा सशक्त रूपमा लिएर अगाडि बढाउने, जसबाट कि लिभिङ डोनर्स कम भएको अवस्थामा ब्रेन डेथ डोनर नै एउटा उपाय हो, जसबाट कि अङ्ग फेल भइसकेको बिरामीलाई त्यहाँबाट अङ्ग लिएर अनि ट्रान्सप्लान्ट गर्न सक्यो भने यो ठुलो उपलब्धि हो।
यसरी एउटा विज्ञको हिसाबले यो संस्थालाई लिड गरेको एउटा चाहिँ लिडरको हिसाबले, एक हिसाबले संरक्षकको हिसाबले तपाईँ जस्ता एउटा दिग्गज व्यक्तिहरूलाई, अग्रजहरूलाई कस्तो महसुस हुन्छ?
मलाई त खुसी लाग्छ, किनभने ट्रान्सप्लान्ट सम्बन्धी जुन सेवा छ, म वीर अस्पतालमा हुँदाखेरि 2008देखि नै सुरु गरेको हो र त्यहाँ हामी मृगौला प्रत्यारोपण मात्रै सुरु गरेको हो। डाक्टर पुकारचन्द श्रेष्ठले सुरु गर्नुभएको थियो र युरोलोजीको एचओडी र युरोलोजी सम्बन्धित विशेषज्ञ भएकोले त्यो टिममा हामी पनि सहभागी भयौँ र अब करिब 12 वर्ष भइसक्यो यो सुरु गरेको। र त्यस पश्चात पनि म रिटायर भएपछि पनि मानव अङ्ग प्रत्यारोपण केन्द्र, अहिले हालको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा आबद्ध थिएँ, भइहालेँ। र नेपालमा अङ्ग जस्तो मृगौला र लिभर कलेजोको खास गरेर यसको यदि स्ट्याटिक्स, एक्युरेट स्ट्याटिक्स हामी पाउने भने त धेरै ठुलो समस्या हो। करिब 10% पपुलेसन, एडल्ट पपुलेसन भनौँ न, त्यो मृगौलाको रोगबाट ग्रसित छ।
अन्तर्राष्ट्रिय लेभलबाट आउने डेलिगेट्सहरूले के विषयलाई प्रस्तुत गर्नुहुन्छ र नेपालबाट हामीले के विषयलाई प्रस्तुत गर्छौँ, जसले गर्दाखेरि नेपाल र नेपाल बाहिरको विषयवस्तुलाई हामीले कसरी यो सम्प्रेषण गर्छौँ कन्फरेन्समा?
अब नेपालबाट जुन विज्ञहरू आइराख्नु भएको छ त्यो सबैजना प्रत्यारोपण सेवामा संलग्न हुनुभएको छ, वरिष्ठ हुनुहुन्छ र पोलिसी लेभलको मान्छेहरू पनि यसमा निम्ति आएको हो र उहाँहरूबाट नेपालमा जुन मृत्यु पश्चात अङ्गदान र प्रत्यारोपण गर्ने सम्बन्धी जुन हाम्रो प्रचलित नियम कानुन छ नि, त्यसको बारेमा पनि बोल्नुहुन्छ र विदेशीहरूबाट उनीहरूको उसबाट कसरी यो प्रोग्राम सफल भयो होइन, त्यो पनि हामीले सेयर गर्ने हो, उत्प्रेरणा दिनेछ।
आउनुहुन्छ। जसले हामीलाई उत्प्रेरणा दिनेछ,
र हामी अब जस्तै कि काठमाडौँबाट पहिलोचोटि यो प्रत्यारोपण सम्बन्धी हामी बाहिर आयौँ, बाहिर पनि अरू ठाउँमा पनि यो सेवाहरू उपलब्ध हुनुपर्छ, तर व्यवस्थित हुनुपर्छ, किनभने हामीसँग विज्ञहरूको एकदमै कमी छ देशमा।
बाहिर आउँदैछ। यो करिब एक दर्जनभित्रको नेपालभरिका संस्थाहरूले लिड गर्दै गर्दाखेरि जनशक्तिको अवस्था के छ? या त्यो जनशक्ति नै घुम्ने हो?
जनशक्ति घुम्ने हो, तर जनशक्तिलाई पनि एक ठाउँमा व्यवस्थित गरेर राख्न सक्यो भने मलाई चाहिँ कि जुन सेवा हामी अहिले थोरै थोरै विज्ञहरू लिएर अरू ठाउँमा गइराखेको छौँ नि, त्यो हुन पनि जरुरी छ। र एउटा सेन्टरमा मानव अङ्ग प्रत्यारोपण केन्द्रमा यो पुरै नेपाल सरकारले दिएको प्रत्यारोपण सम्बन्धी केन्द्र मात्रै हो एउटा। अरूमा जस्तो टिचिङमा, वीरमा यो सरकारी संस्थाहरू ठुलो ठुलो संस्थाहरू छ, यसमा पुरै त्यो ट्रान्सप्लान्टको लागि कुनै छुट्टै डिपार्टमेन्ट युनिटहरू भएको छैन। त्यसकारण त्यसैबाट विज्ञहरूले मिलेर प्रत्यारोपण पनि गर्नुहुन्छ, आफ्नो विषय जस्तो युरोलोजिस्ट छ उहाँ त्यो पनि गर्नुहुन्छ।
एउटा सिनियर युरोलोजिस्ट, ट्रान्सप्लान्ट सर्जन र यो स्टियरिङ कमिटीमा बसेर लिड गरेको हिसाबले नयाँ पुस्तालाई यहाँहरूले आफ्नो अनुभव सैद्धान्तिक होस् या व्यवहारिक होस् या कानुनी हिसाबको नीतिको कुराहरू, यसलाई कसरी चाहिँ यो पुस्ता हस्तान्तरण गरिदिनुहुन्छ?
र यो प्रत्यारोपण सम्बन्धी सेवा, सर्जरी या मेडिसिन यो ठुलो ह्युज टिमवर्क हो। मैले जानेको चिज मैले अरूले सिकाउन सकेन भने त मैले जुन बेला मेरो अब भनौँ न अपरेसन गर्ने मेरो शारीरिक रूपले अब लाग्छ कि म गर्न सक्दैन भने त्यसपछि को हुन्छ? त्यसकारण यो ट्रान्सफर अफ टेक्नोलोजी र ट्रेनिङ एकदमै जरुरी छ नेपालमा, खास गरेर एकदमै जरुरी छ।
जरुरी छ।
अहिले थोरै सीमित मान्छे छन्, तर बिस्तारै बिस्तारै अब तालिम प्राप्त गरेर फेरि देशमा फर्किँदैछन्।
कानुन चाहियो, यसले बाँध्नुपर्छ, तर यो झन्झटिलो विषयवस्तु छ नि, यसलाई सहजीकरण किन गर्न सकिँदैन?
होइन, सहजीकरण त नेपाल सरकारले कुनै पनि नियम कानुन बहुतै विचार गरेर बहुतै छलफल गरेर होइन बनाउने हो। र हाम्रो देशमा इलिगल होइन अर्गनको त्यो बेचबिखन नहोस् त्यसको लागि नियम कठोर छ, त्यो हुनु पनि पर्छ। तर के छ भने कि बुझाइ पनि अलिकता चिकित्सकमा पनि धेरै यस सम्बन्धी बुझाइ छैन, किनभने लिभिङ डोनर्स हामीसँग कम छ।
समयमा गर्न सक्ने अवस्था सबै पक्षबाट सहजता रह्यो भने यसले कति सहजता हुन्थ्यो बिरामीको लागि, बिरामीको आफन्तको लागि?
एकदमै एकदम नेपाल सरकारले गरेको म प्रशंसा गर्छु कि सरकारले मृगौला रोग सम्बन्धी विशेष ध्यान दिएको छ। जसो कि सरकारी संस्थाहरूमा मृगौला प्रत्यारोपण गर्यो भने सरकारले 4 लाख 5 लाख रुपियाँ आफै खर्च गरिराखेको छ, अरू अरू ठाउँमा त्यस्तो पाइँदैन। त्यस्तै लिभर ट्रान्सप्लान्ट अहिले सरकारी संस्थामा मात्रै सफल भएको छ, भनौँ सुरु भएको छ। त्यसमा पनि कुनै त्यो शुल्क लिएर धेरै त्यो कमर्सियल बेसिसमा त्यो गर्न गइराखेको छैन। त्यसमा नेपाल सरकारलाई अझ यसलाई कसरी व्यवहारिक रूपले अरू ठाउँमा पनि यसको सेवा विस्तार होस् त्यसप्रति अलिकता यस किसिमको इन्ट्रेक्सन गरेर जनतामा अलिकता होइन बुझाउने किसिमको त्यो एउटा मेसेज दिएर गराउन सक्यो भने मलाई चाहिँ कि अगाडि बढ्छ।
सेवा विस्तार, सहजीकरण, पब्लिकको लागि एउटा विज्ञको सुझाव के?
हामी खालि मृगौला या कलेजो प्रत्यारोपण गरेर हामी ठुलो काम गरिराखेको छैन। पहिला त आफ्नो स्वास्थ्यप्रति, खानपिनप्रति जागरुक हुनैपर्छ। नेपालीहरूको किडनी फेल हुने प्रायः जसो उहाँहरूको ब्लड प्रेसर, डायबिटिज, अर्को इन्फेक्सनले गर्दाखेरि भइराखेको छ। त्यसै कलेजोको फेल हुने एउटा हेपेटाइटिसको रोगले र दोस्रो कि अल्कोहलले। यसप्रति जबसम्म जागरुकता हुँदैन यो त सङ्ख्या त बढ्दै जान्छ।
मृत्यु पश्चात अङ्गदान र प्रत्यारोपण सम्बन्धी जुन अन्तर्राष्ट्रिय सम्मेलन नेपाल पनि राजधानी बाहिर, अब त राजधानी पनि प्रदेश वाइज भइसक्यो होइन, एउटा मेडिकल सिटीको हबको रूपमा डेभलप एउटा चितवनमा यहाँहरूको इनिसिएसनमा हुँदैछ। हामी कार्यक्रम सम्भवतः तपाईँको माघको 17 र 18 गति हुँदैछ नेपाली डेट अनुसार।
हजुर हजुर,
यहाँहरूलाई शुभकामना छ, राम्रो गर्नुहोला। ती विषयवस्तुलाई फेरि हामी कार्यक्रमको रूपमा प्रस्तुत गर्नेछौँ।
धन्यवाद।
केही विशेष सन्देश राख्न सक्नुहुन्छ छोटकरीमा?
ठिक छ, म पहिला त यो सम्मेलन सफल होस्, त्यसमा सबैको सहभागिता र समर्थन चाहिएको हो। र तपाईँहरू पत्रकारहरूको पनि विशेष भूमिका रहनेछ, किनभने सम्मेलनबाट आएको जुन एउटा जानकारीहरू हुन्छ त्यो सबैले थाहा हुनु पर्यो। बिरामीले पनि थाहा हुनु पर्यो, बिरामीका व्यक्ति दिने मान्छेलाई पनि थाहा पर्यो र खास गरेर जसको परिवारमा अङ्ग फेल भएर उपचार भइराखेको व्यक्तिहरू छन् उनीहरूलाई त अझ बढी यसको बारेमा सचेत हुन जरुरी छ र यसमा नेपाल सरकारको पनि तर्फबाट होइन विज्ञहरू पनि आउनुहुन्छ। र मलाई चाहिँ यस सम्मेलनबाट हामी पक्कै पनि यो मृत्यु पश्चातको अङ्गदान र प्रत्यारोपण सम्बन्धी जुन एउटा अहिले चलिराखेको छ नि, जुन हाम्रो देशमा अहिले सफल छैन, अहिलेसम्म जम्मा 3वटा मात्रै मृत्यु पश्चातको अङ्ग प्रत्यारोपण भएको छ, भर्खरै सुरु भएको छ।
भर्खर सुरुवात भइरहेछ।
त्यसमा यो पक्कै पनि धेरै ठुलो सहयोग।
हुन्छ डाक्टर साहब, हाम्रो शुभेच्छा छ, सहयोग र साथ सधैँ रहनेछ। धन्यवाद
धन्यवाद। Thank you.
दर्शकहरू, हामी मृत्यु पश्चात अङ्गदान प्रत्यारोपण सम्बन्धी जुन अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुँदैछ, नेपालको चितवन मेडिकल हबमा हुँदैछ, यो विषयमा प्रोफेसर डाक्टर राकेश वर्मासँग रहेर तयारीको विषयमा हामी कुराकानी गऱ्यौँ। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।